र रायोको साग चाहिँ अस्ति यहाँ सुकाएको थियो, यो टिनमा छिटो सुक्ने भएको कारणले यहाँ सुकाएको थियो र त्यो साग चाहिँ अब चाहिँ सुकिसक्यो र सुकेको साग लगेर माथि र यसरी चाल्नोमा एकछिन तर्याइसकेपछि मात्र अनि पानीले पखालेर गुन्द्रुक हाल्ने गरिन्छ। र अब यो रायोको साग सुकिसकेको छ र मम्मी त्यहाँ गुन्द्रुक हाल्नको लागि तयार गर्दै हुनुहुन्छ र यो तातो पानीले भिजाउँदै हाल्नुपर्ने हुन्छ गुन्द्रुक चाहिँ। र यति रहेको छ साग। साथीहरू फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको 12 बजे। र अहिले चाहिँ हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ, तर वरिपरि डाँडाकाँडामा सबै तुवालोले केही देखेको छैन, सबै तुवालो लागिरहेको छ। र मम्मी यहाँ आउँदै हुन्छ गुन्द्रुक हाल्नको लागि रायोको साग लिएर। यो अस्ति रायोको साग सुकाएको थियो टिपेर, र यो गुन्द्रुक हाल्नको लागि मम्मी रायोको साग ल्याउँदै हुन्छ। र रायोको साग चाहिँ अस्ति यहाँ सुकाएको थियो, यो टिनमा छिटो सुक्ने भएको कारणले यहाँ सुकाएको थियो र त्यो साग चाहिँ अब चाहिँ सुकिसक्यो। र यो सुकेको साग चाहिँ माथि लगेर गुन्द्रुक हाल्ने गरिन्छ। र माथि पानी तताउनु भएको छ मम्मीले, र अब एकछिनमा तातो पानीले भिजाएर पखालेर यसलाई गुन्द्रुक हाल्ने गरिन्छ। र अहिले निकै चिसो रहेको छ। चिसो चाहिँ घाम लागे पनि घाममा बस्दाखेरि न्यानो हुन्छ अलिकति। शीतलमा आयो भने धेरै चिसो हुने गर्छ र अहिले चाहिँ अत्याधिक चिसो रहेको कारणले लुगा पनि बाक्लो बाक्लो लाउनु पर्ने हुन्छ। र यसलाई एकचोटि केलाउने गरिन्छ र केलाइसकेपछि यसरी भाँडामा पखाल्ने गरिन्छ पानीले। र पखालिसकेपछि यो चाल्नोमा एकछिन पानी तर्याउने गरिन्छ। यसलाई चाहिँ चाल्नो भनेर भन्ने गरिन्छ, यसलाई डालो भनिन्छ, यसलाई चाल्नो भनिन्छ। र यसरी चाल्नोमा एकछिन तर्याइसकेपछि मात्र अनि पानीले पखालेर गुन्द्रुक हाल्ने गरिन्छ र मम्मी त्यहाँ पखाल्दै हुनुहुन्छ।
अब एकछिन ओभाओस् कि म एकछिन त्यो फिलुङ्गे कुट्छु। अहिले फेरि माथि जाँदा
र त्यो पखालेको पानी चाहिँ यो फोहोर पानी चाहिँ यहाँ कुरिलोमा ल्याएर हाल्ने गरिन्छ, किनकि अहिले पानी परेको छैन। पानी नपरेको कारणले यो कुरिलोमा दिनै पानी हाल्नुपर्ने हुन्छ, अनि मात्र कुरिलो मजाले आउने गर्छ। डालोमै रोपेको छ कुरिलो चाहिँ।
सार्नुपर्छ नि, अलिक पछि सार्ने, दल राखेको यसले सार्ने।
यो चाहिँ दलको रोपमा बिरुवा अलिक हुर्केपछि अन्त सार्ने गरिन्छ अलिक चिस्यान ठाउँमा, अनि मात्र मजाले आउने गर्छ। खाँदा चाहिँ एकदम स्वादिष्ट हुने गर्छ। र यो पनि घाममा मस्त बसिरहेछ। यसको त यही बस्ने काम त छ नि, होइन? सुरी सुरी आइज आइज, खाना खाएर बसी। तेरो माउची कता गयो आज? कि गयो मुसा मार्नलाई? र यहाँ चाहिँ रहेको छ कागतीको बोट, पानी यसलाई पनि हालिदिनु पर्नेछ। र यहाँ चाहिँ रहेको छ तरुलको बेलो। तरुलको बेलो पनि पानी नपरेको कारणले सबै सुक्दै सुक्दै गइरहेछ। र यता रहेको छ एक दुई झाङ खोर्सानी। यो चाहिँ अचार हाल्नको लागि मम्मीले यतिकै छोड्नु भएको छ। अब एक दुई दिनमा सबै टिपेर भेला पारेर अचार हाल्ने गरिन्छ। र यहाँ पनि रहेको रहेछ एउटा फर्सी, यसलाई लगेर माथि नै राख्नुपर्ने हुन्छ। र यहाँ रहेको छ सिमी। यो चाहिँ हिउँदे सिमी, जो चाहिँ जाडोमा हुने गर्छ, जसलाई हामीहरू हिउँदे सिमी भनेर भन्ने गर्छौँ। र लाई लागेर अस्ति एकचोटि औषधि त हानिदिएको थियो, तर सबै लाईले ढाकिसकेर खासै यो भएको छैन। यसलाई फेरि एकचोटि औषधि हानिदिनु पर्नेछ। यता पर पर पनि सबै झाँगेर गइरहेछ हिउँदे सिमी। र अब यो रायोको साग सुकिसकेको छ र मम्मी त्यहाँ गुन्द्रुक हाल्नको लागि तयार गर्दै हुनुहुन्छ। र यो तातो पानीले भिजाउँदै हाल्नुपर्ने हुन्छ गुन्द्रुक चाहिँ।
र यति रहेको छ साग चाहिँ। र यसलाई मजाले खाँदेर हाल्नुपर्ने हुन्छ, अनि मात्र अमिलिन्छ, नभए त्यस्तो छिटो त्यस्तो अमिलिँदैन। र यहाँ पनि रहेको छ अलिकति, र त्यहाँ हाल्दै हुन्छ। यति रहेको छ अहिले चाहिँ। अब फेरि एक दुई दिनमा टिपेर अलिक ठुलो भाँडोमा हाल्नुपर्नेछ। र गुन्द्रुक हालेर खाजा खाइसकेपछि अहिले ब्लग खिच्दाखेरि दिनको 3 बजिरहेछ, दिउँसोको 3। र 3 बजे पनि हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ र वरिपरि सबै तुवालो त लागिरहेको छ। र पानी नपरेको कारणले यताको कोपी पनि सबै सुकिरहेछ र पानी नपरेको कारणले सबै सुकिरहेछ। र यो सिमी पनि टिप्ने बेला भइरहेछ। पानी पर्दाखेरि चाहिँ हरियो हुन्थ्यो भने पानी परेको छैन र यो पनि छिट्टै सुक्यो र यसलाई पनि टिप्ने बेला भइरहेछ। र यहाँ चाहिँ टमाटर पनि रहेछ एक दुईवटा, यो चाहिँ अचार खानको लागि म अहिले लान्छु। र यताको कोपीमा चाहिँ पानी लगाइदिइसकेपछि अलिक मजाले चिस्यान भइरहेछ र यो कोपी पनि मजाले आउनेछ अब। र यहाँ लगाएको पानी चाहिँ पर लगेर मैले प्याजको बिरुवामा लगाइदिइरहेको छु। र यहाँ पानी यति भए पुग्यो र ऊ पर अलिकति बाँकी रहेको छ पानी लाउनलाई कोपीमा, त्यहाँ पनि अब रातभरि लगाइदिनु पर्नेछ। कोपीमा पानी लाउँदा चाहिँ यस्तो स्प्रिङ्कल गाडेर, किनकि त्यो स्प्रिङ्कल छोटो हुने गर्छ, यो कोपीको बोट ठुलो ठुलो हुने भएकोले यस्तो बाँसमा गाडेर स्प्रिङ्कल लाउने गरिन्छ कोपीमा चाहिँ भने त्यो प्याजमा चाहिँ, प्याजको दलमा चाहिँ स्प्रिङ्कल त्यत्तिकै लाउने गरिन्छ, किनकि प्याजको दल, प्याजको बिरुवा सानो हुने गर्छ, छोटो छोटो हुने गर्छ र त्यत्तिकै लाउने गरिन्छ। र यो बन्दामा पनि पानी चाहिँ मजाले पुगिरहेछ। त्यहाँ पानी लाउँदाखेरि यहाँसम्म मजाले भेटिरहेछ, पानीको फोर्स रहेको छ। र यहाँदेखि यता भरे पानी लाउनु पर्नेछ। र यहाँ पनि रहेको छ प्याज, अलिकति प्याजको बिरुवा मम्मीले यहाँ पनि छर्नु भएको रहेछ, तर पानी नभएको कारणले प्याजको बिरुवा मजाले आउन सकेको छैन। र अहिले चाहिँ मैले पानी यहाँ लगाइदिरहेको छु यो प्याजको बिरुवामा। र साथीहरू, आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।